लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित लक्ष्मी निबन्धसङ्ग्रह।
नेपाली गुण्डो। हामी ज्यादा पोसाकमा भाउ र भडक राख्नेलाई गुण्डो भन्छौं। बोक्रेपन नै गुण्डोको प्रधान लक्षण हो। उसलाई आफू सिंगारिनुभन्दा सूक्ष्म कला कहीँ छैन। दुनियाँका नजरमा छाटकाट रंगले योग्यतामा दावा राख्दछ। ऊ भौतिकवादी छ, बाह्य आकर्षणले आकर्षित हुन्छ र बोक्रे नजरहरूलाई आकर्षण गर्दछ। म जस्तो राम्रो उसलाई केही छैन क दुनियाँमा आफ्नो विज्ञापन जाहेर गर्दछ। ऊ सामुसम्म पनि आउन सक्दैन, बस्दछ खोलमा नै। धाथी रंगहरू उसलाई प्यारा छन्। ऊ मानौ विजेताको छडी घुमाएर सडक नै शासन गर्दछ। मानौ उसको काम आफू सिंगारिनु र दुनियाँको काम उसको तारिफ गर्नु मात्र हो। प्रशंसाले उसको नाक फुल्दछ। पैसाभन्दा उसलाई ठूलो केही छैन। ऊ 4 पैसा कमाउँछ, तर 400 खर्च गर्नको रवाब अपरिचित नजरहरू अगाडि देखाउँछ। ऊ झगडामा पनि उत्तिकै अग्रसर छ र छक्का पन्जाका साङ्ग्रा चातुरीहरूलाई जीवन भन्दछ। उसका सुधारलाई संसारै छैन। उसका मुस्कानहरू पछाडि छरिएरहेका हुन्छन्। ऊ डरलाग्दो जन्तु हुन्छ। उसलाई स्वार्थभन्दा मिठो ध्येय दुनियाँमा छैन। ऊ खालि छलले कमाउन, बलले मिच्न र देखाउनमा छ। उसलाई स्त्री जातिको सतीत्व त्यत्तिको कदर गर्न लायकको छैन। सौन्दर्यलाई आफ्नै भोगका निमित्त सम्झन्छ। उसको सिद्धान्तमा पवित्र दूतको दखल कट्टरको बोक्रेपन हो। ऊ छल हो र छकावटले छोपिएका कुराहरूलाई सत्य मान्दैन। दुनियाँको आँखा छल्न पाए भोलानाथ अन्धा भन्ने उसको सिद्धान्त छ। ऊ मासुको उपासक हो, न कि आत्माको चाहनाको। समय मात्र उसलाई प्रेमको समय छ। ऊ पाशविक निरुत्तरदायित्वमा खालि आफ्ना मजा खोज्दछ र लहडमा जीवन बिगारिदिन्छ। ऊ खालि भमरो होइन, माखो हो। बिगार्नु र सपार्नु उसका सूक्ष्म कला छन्। ऊ सतीको भयंकर परीक्षा हो र मामुली स्त्रीहरूको यमराज हो। उसको सौन्दर्य मासुमा बस्दछ। यस सिद्धान्तलाई विरोध गर्न परमेश्वरले सत्यको मोहनी उडेको मुर्दा मासुलाई किरा र गलाईको दशा दिएका छन्। तर उही दुनियाँको साँडा छ। उसको संसारमा जंगल कानूनको शासन हुन्छ। बलियालाई र लडाकालाई जितबाजी छ र पोथीहरू भालेका बलका परीक्षा लिन जन्मिएका थिए। उसको अन्तःकरण ठिक पशुको कक्षामा छ, जो दुई खुट्टामा हिँडेर मानव नाममा दावा राख्दछ। दुई वा दुई भन्दा ज्यादा साँढे लड्दा जसले अरू भगायो, उही चाहिँ पारितोषिकको विजेता हुने नियममा उसको आत्मा काम गर्दछ। तर खाली बल पशुता हो भन्ने उसको ज्ञानकोशमा मिरमिरे झल्किन्छ र ऊ छलको ज्यादा प्रशंसा गर्दछ। ऊ दुनियाँका कर्मपथमा अध्यारो गल्लीमा हिँडिरहेछ, सडल पडलमा शोक राख्दछ, झिलिमिली र नाज नखराको उपासक छ। तर उही दिनको उज्यालो रंगिलो सभ्यताको विज्ञापन झैं दुनियाँलाई फ्यासन सिकाउँछ। साधुहरू उसदेखि डराउँछन्, सुधा उसका आकर्षणमा फस्दछन् र बदमासहरू नक्कल गर्दछन्। वेश्याहरू उसको पैसा धुत्न चाहन्छन् र झुटा नखराले उसका प्रेमी बन्दछन्। त्यहाँ केही दिव्य प्रेमको मिठास छैन, खालि बोक्रेपन छ। तर त्यही बोक्रेपनलाई सच्चा सम्झेर गुण्डो त्यसमा रहने साध्वीहरूको पवित्र मूर्ति अगाडि पनि त्यही मपाई मोहनीको आकर्षणले पवित्रताको आत्मा बिगारेर आफ्नो अत्याचारको शिकार या हतियार बनाउने आशामा रहन्छ। तर साध्वीका आत्मा घृणापूर्ण दृष्टिले त्यहाँ हेर्दछन् जहाँ गुण्डो आफूलाई मोहनको मोहनी भन्ने सम्झन्छ। भौतिक इच्छामा लोभ ज्यादा देखाउनु र त्यो पनि यस्तो परिवर्तनशील संसारमा कति निचापनको चिन्ह हो, बुझ्नेले बुझ्दछन्। हामी उसका क्षणिक भोगहरूलाई नफरतका नजरले हेर्दछौं। ऊ मोहमा लटपट रहेछ। उसका पखेटा आफ्नै लोभले बाँधा छन्। उसमा मपाई मोहनीको अहंकार बसेर आँखा खोल्न दिँदैन। सत्यको स्पर्श पाए ऊ आफूलाई कति घृणा गर्दो होला। ऊ आफ्नो आत्मालाई अन्याय गरिरहेछ। उसका आध्यात्मिक शक्तिहरू संगठित हुन सक्दैनन्, छरिन्छन्। ऊ साङ्ग्रा ताक र सस्ता नापमा चलिरहेछ। ऊ आफ्नो अन्तर्दुर्गतिलाई रंगिलो मिथ्याले छोप्दछ। हामी उसलाई देखेर आँसु झार्दछौं, किनकि त्यसभन्दा पापी विकार र अहंमानी दिन दुनियाँमा जन्मेको थिएन। जो मानिस दुनियाँमा आफ्नो मोज सम्झन्छ, त्यसमा सत्यको होस रहनु मुसिकल छ। तर ऊ पछि थाहा पाउँछ, घाँटीमा प्राण झुन्डेपछि, अनि यो दुनियाँ के रहेछ उसको मनले बुझ्छ। भौतिकवादका आडम्बरहरू प्राणावसानका अवस्थामा काँपेर उठ्दछन् र ऊ पनि आखिर हे भगवानको पुकारले सत्यको उपासना गर्ने आखिरी प्रतिज्ञा गरेर जान्छ। उसले त्यसबेला थाहा पाउँछ, पोसाक बोक्रो हो, रंग खोक्रो हो, मासु र मूर्ति परिवर्तनशील मिथ्या हुन् र एउटा सत्य भन्ने आत्मा मात्र दुनियाँ सत्य हो। तर कोही कोही गुण्डाहरू सुधारशील हुन्छन्।
धेरै संसारका प्रमुख प्रतिभाहरू अगाडि गुण्डा रहेका थिए। यही जीवनमै सुध्रिन् भने तिनीहरू संसारका पूज्य उपास्य देवता बन्न जान्छन्। कोही कोही दृष्टान्तमा वैराग्य भनेको त्यसै आउँदैन, परमेश्वरको अनुग्रह चाहिन्छ। अनि सत्यको मोहनी लागेपछि ती सब बोक्रे चातुरीहरू र श्रृङ्गार कला आत्माको सच्चा मोहनीतिर लाग्दछन्। अनि तिनीहरू खोक्रा हुँदैनन्, खन्दिला हुन्छन्।